नमस्ते, म कल्पना लिम्बू योङहाङ, मेरो जन्म 5 तप। ढाकालाई संसारमा पुर्याउने एउटा अभियन्ताकर्ता पनि भन्छु। र यो ढाका चाहिँ एउटा हाम्रो लिम्बू समुदायको एउटा परम्परागत एउटा व्यवसाय पनि भन्न रुचाउँछु। किनभने हाम्रो प्रत्येक घरमा लिम्बूहरूको घरमा दुईवटा तिनवटा तान हुन्थ्यो र हाम्रो इष्टदेवी देवताले पनि बुनिराखेको अहिले किमादन्ती ठाउँहरू पनि त्यतिकै छ होइन। थाक भनेको तान, थाकमा भनेको बुन्नु। युमाले चाहिँ अब धेरै ठाउँ त्यसरी सिकाइहिँड्नु भएको ठाउँहरू पनि भएको कारणले गर्दा र सानोमा चाहिँ हाम्रो एकदमै उतातिर चाहिँ अब हामी तान बुन्थ्यो। तान हाम्रो लिम्बू समुदायमा चाहिँ तान बुन्थ्यो। त्यो तान बुनेर चाहिँ अब हाट बजारमा लगेर बेचिन्थ्यो र त्यसले प्रत्येक घरको 75% चाहिँ हाम्रो घरको कर्ज पनि टर्थ्यो। र पछि गएर हाम्रो परम्परागत व्यवसायलाई चाहिँ लोप हुँदै गयो, लोप पारिँदै गयो विश्वव्यापीकरणले, सस्तो लुगाले गर्दा। र यसलाई चाहिँ फेरि यसलाई चाहिँ तपाईँको अब फेरि लोप हुनु दिनु हुँदैन भनेर चाहिँ 2064 सालदेखि मैले काठमाडौँको गोकर्णको, काठमाडौँको जोरपाटीको वार्ड नम्बर 9 मा मैले the highland art भनेर एउटा कम्पनी इस्टाब्लिस गरेँ र मैले चाहिँ अहिले त्यसरी चाहिँ अब गर्दै लाँदैछु। 2064 सालमा 15,000 ऋण काटेर मैले सुरु गरेँ एउटा तानबाट र अहिले चाहिँ धेरै छन्, 200 जना काम गर्नुहुन्छ। धेरै सङ्घर्ष गरेँ, दुःख गरेँ यसको निम्ति होइन, दुःख सङ्घर्ष गरेँ। 24 घन्टामा मैले 18, 19, 20 घन्टासम्म काम गरेँ र यसलाई विभिन्न डिजाइनहरू गरेँ। यो व्यवसाय टिकाउनको निम्ति धेरै गाह्रो छ होइन, एकदमै चुनौती पनि छ। अहिले संसारको जहाँ जहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू बस्नुहुन्छ त्यहाँनिर सबै ठाउँ पुगेको छ। धेरै मन पराइदिनु भएको छ र मन पराइदिनु अझै पनि मन पराइदिनुहुन्छ भन्ने एउटा अपेक्षा राखेको छु। ठिक्क भने म एकपटक यो विश्व बजारमा हाम्रो ढाका कपडालाई चिनाउँछु भन्ने एउटा मेरो दृढ एउटा आत्मविश्वास चाहिँ थियो। तर अब गर्दै जाँदा एकदमै भन्दै जाँदा 3-4 वर्ष चाहिँ निकै गाह्रै भयो। त्यस पछाडि चाहिँ धेरै राम्रो भयो होइन। मार्केट कसरी खोज्ने, मार्केट खोज्नुलाई पनि धेरै दुःख भयो र अब सफलै हुन्छु भन्ने त थिएन, तर दृढ विश्वास, मेरो आत्मविश्वास चाहिँ थियो। एक दिन न एक दिन ढाका कपडालाई, हाम्रो नेपालको एउटा चिनो ढाका कपडालाई, एउटा उच्च भूमिको आर्टलाई चाहिँ संसारमा म पुर्याउँछु भनेर चाहिँ मेरो एउटा एकदम विश्वास चाहिँ थियो। दुइटै ढाकाको होइन, सेतो छ नि, दुइटैलाई थालेकै जस्तो लाग्यो। दुइटैलाई यता 3 इन्च यता 3 इन्च त्यसरी होइन, यो बिचमा लाग्ने भनेको म ट्रेनिङ पनि दिन्छु, तपाईँको तालिम दिन्छु। तालिमका सहित तालिम दिँदाखेरि मैले चाहिँ रोजगारको व्यवस्था गरेको छु। तालिम दिएर छोड्ने होइन, जति तालिम लिनुहुन्छ उहाँहरू सबैलाई मैले रोजगारको व्यवस्था पनि गरिदिएको छु। ढाकाको त धेरै बुट्टाहरू छन्। म बुट्टाको रिसर्चर पनि हुँ, एउटा व्यवसायी मात्र नभएर म चाहिँ एउटा यो ढाका कपडा कसरी बुनिन्छ, यो बुट्टाहरू कसरी तयारी हुन्छ भन्ने बारेमा। ढाका चाहिँ ढाकाको बुट्टा धेरै काल्पनिक बुट्टाहरू हुन्छन्, कल्पना गरेर बुट्टा बुन्ने बुट्टाहरू हुन्छन्। त्यसले गर्दाखेरि मुडे बुट्टा, मन्दिरे बुट्टा, डमरू बुट्टा, यी इत्यादि धेरै बुट्टाहरूको नाम पनि राखेको छ। र काल्पनिक बुट्टा चाहिँ कसरी हुन्छ भनेर भन्दाखेरि पहिला पहिला हाम्रो आमा, हजुरआमा, त्यसै जुजुआमाहरूले बुन्नु हुँदाखेरि एउटा दिनभरि पहिला चाहिँ के थियो भने जस्तै धागो खाँडीको कपडा तयारी हुन्थे र त्यसलाई बुट्टा कसरी तयारी गरियो भने तपाईँको दिनभरि मेलापातमा काम गर्नुहुन्थ्यो अनि बेलुका आएपछि धिप धिप बल्ने एउटा दियालो बत्ती होइन बालेर चाहिँ उहाँहरूले बुट्टा तयारी गर्नुहुन्थ्यो। त्यतिखेर बेलुका दिनभरि मेलापात गरेर बेलुका आएर बुन्दाखेरि तारा देख्नुहुन्थ्यो, तारा बुट्टा बनाउनु भएको छ होइन। यसको इतिहास धेरै छ, धेरै राम्रो छ होइन, धेरै छ।
अब त्यो कल्पना गरेर तारा बुट्टा निकाल्नु भएको छ। त्यस्तै इमोसन बुट्टाहरू छ होइन, यङले बुन्ने, जस्तै बच्चाले बुन्ने, बुढापाकाले बुन्ने बुट्टाहरू छन्। त्यसरी होइन, हात एउटा ल्याएर हाल्यो, एउटा।
लक्षण पनि सम्झेर फेरि मेरो कार्ड छ।